दर्शकवृन्द नमस्कार। चाइना मिडिया ग्रुपको साझेदारी र रे मिडिया ग्रुपको विशेष प्रस्तुति रे संवादमा यहाँहरूलाई स्वागत छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि यसका विषयमा थुप्रै टीका टिप्पणी आएका छन्। प्रधानमन्त्रीले संविधान त प्रतिनिधि सभा विघटन नगरेको भन्ने खालका टीका टिप्पणी पनि छन् र कतिपयले चाहिँ यसलाई कानुनी हो पनि भनिरहेका छन्। विभिन्न खालका टीका टिप्पणी आइरहँदा पूर्व प्रधान न्यायाधीशहरूको केही समूहले भने चाहिँ केही दिन अघि विज्ञप्ति निकालेर प्रतिनिधि सभा विघटनमा संविधानको कुनै पनि धारा आकर्षित नहुने कुरा पनि उल्लेख गर्नुभएको थियो। तर यी र यस्तै विषय बाहिरिँदै गर्दा यो विषय के हो त, यो कानुनी हो कि होइन कि अथवा चाहिँ यो संविधान त छ कि छैन भनेर बुझ्न र कुरा सुन्न चाहिँ आज हामीसँग हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। उहाँलाई हामी आज समसामयिक विषय र कानुनका पाटामा बढी जोड दिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
स्वागत छ यहाँलाई। जस्तो प्रतिनिधि सभा विघटन भएपछि चाहिँ यो संविधान त होइन, यो चाहिँ विघटन गरिनु हुँदैन थियो भनेर यहाँहरूले पनि केही समय अघि विज्ञप्ति जारी गर्नुभएको थियो। खासमा यहाँ कानुनी पाटो के थियो र जसले गर्दा चाहिँ यो प्रतिनिधि सभा विघटन गर्न मिल्दैन भनेर यहाँहरूले भन्नुभएको हो?
यस्तो हो। खास कुरो चाहिँ के हो भनेदेखि नेपालमा अघि अघि छोटो रूपमा भन्दाखेरि धेरै पटक यो संसद विघटनहरू भयो। गिरिजाप्रसाद कोइराला पालामा, मनमोहन अधिकारीको पालामा, अनि पछि पछि पनि कोसिस भयो, फेरि हाम्रो शेरबहादुरजीको पालामा, यसरी क्रमशः भइरहयो। अनि जुनै संसद पनि गठन भएपछि भङ्ग हुने भनेपछि पछिल्लो यो जुन संविधान सभाले बनाएको जुन संविधान छ त्यसमा चाहिँ धारा 76 मा के व्यवस्था गरियो भन्दाखेरि एकदम त्यो संसदभित्रबाट कुनै पनि सरकार बन्दै बन्दैन भनेको अवस्थामा अन्तिमसम्म पनि प्रयास गर्दाखेरि बन्दै बनेन, सरकारै गठन भएन भने अनि त्यसपछि त्यो हाउसलाई भङ्ग गरेर डिजल्भ गरेर अर्को निर्वाचन गरेर त्यसबाट सरकार गठन गर्ने हिसाबबाट हुने भनिकन धारा 76 मा राखेको हुनाले संविधान त कानुनले भनौँ न संविधानमा भएको व्यवस्थाले गर्दाखेरि चाहिँ त्यो भङ्ग गर्ने अवस्था चाहिँ थिएन। किनभने यो सरकार एउटा बहुमतको सरकार हो, आफै चाहिँ एउटा पूर्ण सरकार हो, यसमा पूर्ण बहुमत थियो। अहिले पनि प्रधानमन्त्रीजीले भनिरहनु भएको छ यसमा हाम्रो बहुमत छ भन्ने कुराहरू भनिरहनु भएको छ। अहिले पनि 64% मेरो मेजोरिटी छ भनेर भनिरहनु भएको छ भने भङ्ग मेजोरिटीको सरकारले भङ्ग गर्ने होइन। भङ्ग त कुन अवस्थामा हुनसक्छ भने 76को 1मा भएको सरकार हो, अहिलेको 76को 1 2को सरकार हो, 2को सरकार हो, त्यो छँदैछ। अब भङ्ग गर्न पाउने कसले भन्दाखेरि यदि के छ भने विश्वासको मत संसदबाट पाएन, सरकार बन्यो, विश्वासको मतमा पाएन, अल्पमतमा रह्यो, ठिक छ। अनि यदि के हो भन्दाखेरि त्यसो गर्दाखेरि पनि राष्ट्रपतिले के गर्नुहुन्छ भन्दाखेरि ल सरकार बनेन भने आह्वान गर्नुहुन्छ। त्यो आह्वान गर्दाखेरि पनि अर्को पनि कुनै पनि व्यक्तिले चाहिँ एक्लैले पनि म चाहिँ एउटा मेम्बरले सांसदले चाहिँ म सरकार गठन गर्न सक्छु, म हाउसमा मत पुरा गर्न सक्छु, पाउन सक्छु भनेर भनेको अवस्थामा पनि लास्टसम्म दिइन्छ। त्यसपछि नभएपछि मात्रै त्यो प्रधानमन्त्रीले के भन्छ भन्दाखेरि अब चाहिँ सरकार गठन हुँदैन, अब चाहिँ यो हाउसबाट सरकार हुने गठन हुने मेजोरिटी नै आउँदैन, अर्को चाहिँ निर्वाचनमा जाउँ भनेपछि निर्वाचनको तिथिमिति 6 महिनाभित्र चाहिँ निर्वाचन गर्ने गरी तोकेर चाहिँ अनि भङ्ग गरेर अनि प्रधानमन्त्रीले सिफारिस राष्ट्रपतिकोमा गर्ने, राष्ट्रपतिले चाहिँ घोषणा गर्ने भङ्ग भएको र अनि निर्वाचनको तिथिमिति पनि तोक्ने त्यो व्यवस्था हो। त्यो व्यवस्था भएको हुनाले त्यो संविधानको कानुनी व्यवस्था भएको हुनाले संसद भङ्ग गर्ने अवस्था चाहिँ अहिलेको सरकारलाई थिएन। त्यही भएर हामीले भनेको
जस्तो सरकारले चाहिँ संसदीय कानुनको प्रचलित मान्यता अनुसार चाहिँ हामीले संसद विघटन गरेको हौँ भनेका छन्, त्यो हिसाबले चाहिँ त्यसो गर्न मिल्छ र?
त्यो उहाँहरूको भनाइ हो, होइन, उहाँहरूले भङ्ग गरिहाल्नुभयो, उहाँहरूले दिएको तर्क हो। तर कानुनी हिसाबबाट, किनभने हामी त कानुनलाई चाहिँ व्याख्या गर्ने व्यक्ति हौँ, कानुनकै कुराहरू चाहिँ हामीले चाहिँ के छ भने एउटा विद्वत समुदाय भएको हुनाले हामीले कानुनको व्याख्या गर्ने गरेका छ बेला बेलामा कानुन के हो भनेर। त्यो कानुन हेर्दा संविधान हेर्दाखेरि चाहिँ गर्ने अवस्था चाहिँ थिएन।
भनेपछि यहाँहरूको भनाइ जुन असंवैधानिक हो भनेर अन्ततिरबाट पनि आवाज आइरहेको छ, यहाँहरूको पनि पूर्णतः यो असंवैधानिकै देखिन्छ।
हजुर, पूर्णतः यो असंवैधानिकै देखिन्छ, एकदम असंवैधानिकै हो। संविधान भएको व्यवस्था जुन छ धारा 76 को बरखिलाफ गएर संसदको चाहिँ विघटन भएको देखिन्छ।
जस्तो अहिले यो मुद्दा त अब सुनवाई चलिरहेकै छ, सुनवाई चलिरहँदा चाहिँ यो संवैधानिक इजलासमा नभइकन बृहत्पूर्ण इजलासमा लैजानुपर्छ भन्ने खालका कुरा पनि उठिरहेका छन्, त्यो आवश्यक हो?
हजुर, त्यसको चाहिँ टुङ्गो लागिसक्यो। अब के छ भन्दाखेरि प्रधान न्यायाधीशले बहस 2 दिनसम्म गराउनु भयो। त्यो विषयमा बृहत इजलासमा जाने कि नजाने भनेर बहस गराउनु भयो। बहस गराउँदाखेरि दुई पक्षले बहस गर्दा एक पक्षले चाहिँ यो चाहिँ बृहत इजलासमा 13 जनाकोमा जानुपर्छ भनेर तर्क राखे। अर्को सरकार पक्षको वकिलहरूले उनीहरूले के भने भने यो संवैधानिक इजलास 5 जनाले नै गर्नुपर्छ, अरूहरू चाहिँ 13 जनाले गर्नु हुँदैन भनेपछि उहाँले के निर्णय गर्नुभयो भने यो संवैधानिक इजलासले हेर्छ भनेर चाहिँ भनेर निर्णय गर्नुभयो। अब त्यो विषयमा प्रश्न उठाउने कुरो छैन, चाहँदा त सकिन्थ्यो, 13 जनाकोमा लान सकिन्थ्यो। बृहत अब कतिजनाकोमा लाने हो, लान सकिन्थ्यो चाहँदा चाहिँ।
जस्तो बृहत्पूर्ण इजलासमा लाँदा र अहिले संवैधानिक इजलासमै रहँदा चाहिँ कस्तो खालको फरक हुन्छ?
फरक के हुन्छ भन्दाखेरि 5 जनाले हेरिएको हो, त्यो पनि फैसला त 5 जनाकोले गर्दा पनि उही हो, 13 जनाले गर्दाखेरि पनि उही हो। तर 13 जनाको दिमागले चाहिँ काम गर्नु, 13 जनाको एउटा एनालाइसिसले काम गर्नु होइन, यो त एकदमै इम्पोर्टेन्ट। यस्तो यस्तो केसहरू चाहिँ प्राय प्राय मात्रै देखा पर्छ होइन, कहिलेकाहीँ मात्रै इतिहासमा कहिलेकाहीँ मात्रै आउँछ यस्ता मुद्दाहरूको व्याख्या गर्नुपर्ने। 13 जनाको एउटा सङ्ख्याले व्याख्या गरेको भए एउटा अलग रूप भए चाहिँ हुन्थ्यो, फैसलाको अलग रूपहरू आउन सक्थ्यो भन्ने भनाइ हो।
तपाईँले त अदालतको एउटा मुख्य जिम्मेवारीबाट पनि आइसक्नु भएको छ, बाहिरिसक्नु भएको छ। यहाँहरूको समूह भनौँ पूर्व प्रधान न्यायाधीशहरूले चाहिँ केही समय विज्ञप्ति जारी गरेर यो चाहिँ संविधानको कुनै धारा पनि आकर्षित हुँदैन विघटनको लागि पनि भन्नुभएको थियो। खासमा यहाँहरूले त्यो विज्ञप्ति जारी गरेपछि चाहिँ पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्तिले अदालतमा फैसला हुन बाँकी रहेको मुद्दामा चाहिँ बोल्न मिल्दैन भन्ने खालका पनि अर्को तर्फीबाट कुराहरू आइरहेका छन्। खासमा यहाँहरूले जुन खालले कुरा उठाउनु भयो त्यसरी उठाउन मिल्थ्यो कि मिल्दैन थियो?
त्यो मिल्छ, किनभनेदेखि त्यो मिल्छ, त्यसरी नमिल्ने होइन। बहालवालाले पनि केही भन्न मिल्छ, हामीले पनि मिल्छ। मुद्दालाई प्रभाव हुने गरी यस्तो फैसला होस् भनेर हामीले दबाब चाहिँ दिन हुँदैन अदालतलाई, अथवा त्यो न्यायाधीशज्यूहरूलाई हामीले दबाब दिनु हुँदैन। तर हाम्रो त अहिलेको न्यायाधीशहरूसँग हामी जब रिटायर हुन्छौँ त्यसपछि हाम्रो सम्पर्क, यो मुद्दामा यस्तो गर्नुहोस्, यसरी डिसिजन गर्नुहोस् भन्ने हाम्रो त्यस किसिमको कुनै ध्येय पनि हुँदैन, हाम्रो सम्पर्क पनि हुँदैन। रह्यो जुन विज्ञप्ति हो, त्यो विज्ञप्ति चाहिँ अदालतलाई एउटा दबाब दिने, प्रभाव दिने किसिमबाट राखिएको होइन। त्यसमा सिर्फ के हो भनेदेखि यसले अन्यल ल्यायो। यो सधैँ यसरी कसरी भनेदेखि हाम्रो भनाइ के हो भने अब संसद विघटन गर्ने कानुन नेपालमा थियो, संविधानमा थियो व्यवस्था। त्यो कति थियो भनेदेखि धारा पहिलेको 2047 सालको संविधानको धारा 53 को 4 मा चाहिँ प्रधानमन्त्रीलाई, कुनै पनि प्रधानमन्त्रीलाई, बहालवाला प्रधानमन्त्रीलाई अटोमेटिक संविधानको संसदको विघटन गर्ने अधिकार थियो। हो, त्यो बेलामा कानुनमा हुँदाखेरिको व्यवस्थामा पनि तपाईँलाई विघटन भयो। अनि अब कानुनमा नराखेको, संविधानमा नराखेको बेलामा पनि विघटन भइरहेछ, जहिले पनि विघटन भइरहेछ, सरकार पुरा समयसम्म चल्दैन। यसरी त देशमा अन्यल भयो। यो अन्यल फेरि फेरि अबदेखि कहिले पनि नआओस् भनेर हामीले भने हो। हामीले जनताको भावनालाई बुझेर यसले परेसानी ल्यायो, यसले समस्या खडा गर्यो। जहिले पनि 2 वर्ष 3 वर्ष 2.5 वर्षमा निर्वाचन हुने, जहिले पनि संसद गठन हुन पाएको छैन, कति दुःखले गठन हुन्छ होइन, निर्वाचन गर्नु सजिलो छैन नेपालमा, कति पैसा खर्च हुन्छ, अनि त्यति गरो अनि संसद चाहिँ पुरा टाइम नभइकन जहिले पनि विघटन हुन्छ। कानुन सजिलो हुँदा पनि विघटन हुन्छ, अप्ठ्यारो हुँदा पनि विघटन हुन्छ। र यस्तो चाहिँ कहिले पनि नहोस्। हामीले के सोचेको थियौँ भने यो देशमा जनआन्दोलन भयो, यो त्योभन्दा पहिले हिंसात्मक माओवादीहरूको आन्दोलन भयो, त्यसमा 18,000 17,000ले प्राण गुमाए, बल्ल बल्ल शान्ति आयो, बल्ल बल्ल पूर्णतः एउटा सरकार आयो। यो सरकारले त अब त केही न केही विकासको कामतिर जाला, विकासहरू गर्ला, अनि विकास गरेर जनताले राहत पाउलान्, सुख पाउलान्, जनताहरू विदेशी न नपरोस् युवा शक्तिले भनेर त्यो हामीले कल्पना गरेका थियौँ, त्यो कल्पनाभन्दा बाहिर गएर विघटन भइदियो। अनि त्यसमा हामीलाई चाहिँ एउटा के भनेदेखि दुःख लागेको, त्यसैमा हामीले चाहिँ यसरी चाहिँ अबदेखि कहिले नहोस्, विचार पुगोस् भनेर चाहिँ हामीले आह्वान चाहिँ हामीले जनतालाई भन्ने गरी भनेको हो, अथवादेखि सरकारलाई सत्तामा हुने सरकारलाई चाहिँ हामीले भनेको हो। तर हामीले अदालतलाई प्रभाव पर्ने गरी हिसाबबाट भनेको पनि होइन, किनभने प्रधान न्यायाधीशको पनि वक्तव्यहरू आइसक्यो। बाहिर बोलेका कुराहरूले फैसला गर्दाखेरि हामीलाई कुनै पनि प्रभाव पर्दैन र वास्तवमा बाहिर बोलेका, अखबारले बोलेका भनेका कुरा, कुनै व्यक्तिका आर्टिकलका कुराहरू, लेखका कुराहरू, कुनै व्यक्तिले वक्तव्य दिएको कुराहरूबाट न्यायाधीश प्रभावित भएर फैसला हुन पनि हुँदैन, न्यायाधीश हुँदा पनि हुँदैन। उनीहरूको आफ्नै सोच हुन्छ, कानुन हेर्छन् अनि त्यसपछि पूर्व सिद्धान्तहरू हेर्छन्, मुलुकमा भएका अघिका फैसलाहरू हेर्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय फैसलाहरू, डिसिजनहरू, निर्णयहरू हेर्छन्, त्यसलाई एनालाइसिस गरेर व्याख्या गरेर कानुन व्यवसायीहरूको बहस सुनेर, दुई पक्षको बहस सुनेर आफूले चाहिँ के छ भने न्यायिक मनको प्रयोग गरेर फैसला गर्ने चलन हुन्छ न्यायाधीशको। न्यायाधीशले बाहिरको कुरा सुन्ने हो भने आजसम्म जति विघटनहरू भयो नि, संसदको विघटनहरू भयो, त्यो सबैमा त पत्रिकामा त ओहोर र दोहोर कुरा त उछालिएकै हो, होइन, उछालिएकै हो। त्यस्ता कुरा सुनेर न्यायाधीशहरूले, कुनै पनि न्यायाधीशले गर्दैनन्। बाहिरका कुरा सुनेर, कसैका भनाइका भरमा सुनेर कसैले यदि फैसला गर्छ भने त्यो न्यायाधीश पनि होइन।
भनेपछि यो यस्ता विषयले चाहिँ न्याय सम्पादनमा केही असर पर्दैन भन्नु।
एकरति पनि असर पर्दैन र हाम्रो त हुँदा पनि होइन। हामीले अदालतलाई यसै गर उसै गर भनेर गाइड गरे पनि होइन, हामीले प्रभाव पार्ने कोसिस पनि गरे होइन। अहिले यो संसद विघटन, अब तपाईँलाई हेर्नुहोस् है, अब पार्टी फुटेको पनि देखिँदैन अहिलेसम्म, पार्टी फुटेको पनि छैन नेकपा। अनि त्यसपछि के छ भने प्रधानमन्त्री मेरो बहुमत छ भन्दै हुनुहुन्छ होइन। अब त्यस्तो हुँदा हुँदै पनि कुन उद्देश्यबाट के भएर यो विघटन भयो, यो आफैमा एउटा के छ भने प्रश्न छ। भने यस्तो अन्यल किन भयो, यसरी अन्यल भयो, कसैले एउटा व्यक्ति परक कुराबाट चिन्तनबाट यो विघटन गर्ने कुरा भयो, एउटा भइरहेको संसदलाई विघटन गर्ने काम, यसले गर्दा राष्ट्रको गति जुन अवरोध भयो, अहिले सारा मानिसहरूको ध्यान न्यायालयपट्टि छ, सरकारले कुनै कामै गरेको छैन। सरकार त अब भनौँ न अहिले कुनै पनि नयाँ काम गर्न सक्ने यो सरकार पनि होइन, किनभने यो सरकार त के हो भने एक्टिङ गभर्मेन्ट हो। उसले चाहिँ के छ भन्दाखेरि एउटा खालि एउटा नयाँ कुरा गर्न नपाउने अनि त्यहाँबाट एउटा चाहिँ खालि शून्य पिरियडलाई भर्ने त्यो औकातको सरकार हो भने अब सबै विकासका गतिहरू यतिखेर रोकिएका छन्। त्यही भएको हुनाले, अन्यल भएको हुनाले हामीले आइन्दादेखि नहोस् भन्न त पाइन्छ, किनभने हामी पनि एउटा के भने नागरिक हौँ। हामी हिजो न्यायाधीश थियौँ, आज त छैनौँ पदमा, हामी पनि नागरिक हौँ, हाम्रो पनि चिन्तन छ, हाम्रो पनि सोच छ, हाम्रो पनि राष्ट्रप्रति माया छ, राष्ट्रमा यो नहोस्, राष्ट्रले उन्नति गरोस् त भन्ने हाम्रो पनि सोच छ। त्यही सोचको कारणले हामीले भनेको हो, त्यो कुनै खास हामीले प्रभाव पार्ने गरी भने होइन।
यहाँले नागरिकको आवाज बोलेका हौँ, नागरिकको तर्फबाट बोलेका हौँ भनिरहँदा, तर अन्तर्राष्ट्रिय अभ्यास चाहिँ जस्तो पूर्व प्रधान न्यायाधीश, न्यायाधीश भइसकेका व्यक्तिहरूले चाहिँ यस्ता कुनै पनि विषयमा बोल्न मिल्दैन भन्ने छ भनिन्छ नि, त्यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ?
छैन, छैन। यो अहिले के छ भने बेङ्गलोर कन्भेन्सन छ, त्यो चाहिँ कस्तो भने बेङ्गलोरमा एकपल्ट सम्मेलन भएर तय भएको न्यायाधीशहरूको सम्मेलनबाट हो। त्यो सम्मेलनले के तय गरेको छ भनेदेखि बहालवाला न्यायाधीशले पनि र रिटायर भएको जजले पनि आफ्ना विचारहरू राख्न चाहिँ पाउँछ। उसको चाहिँ एउटा के भने फ्रिडम अफ स्पिच चाहिँ छ क्या, एउटा वाक स्वतन्त्रता चाहिँ ती न्यायाधीशहरूलाई पनि छ, जो पदमा छन्, जो पदमा के अरे छैनन्, ती सबैलाई अधिकार छ, आम जनता जस्तै अधिकार छ भनेर त्यो सम्मेलनले बोलिसकेको छ, त्यो कन्भेन्सनले। त्यसैले पाउँछ, बोल्न पाइन्छ।
जस्तो यहाँले पनि महसुस गर्नुभएको होला, यहाँ पनि पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको व्यक्ति, जस्तो पूर्व प्रशासकहरू, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश अथवा चाहिँ सचिव लगायतका उच्च पदस्थ कर्मचारीहरूले चाहिँ आफू त्यो संस्थामा रहन्जेल चाहिँ रहने अनि रिटायर्ड भएपछि चाहिँ त्यो संस्थाको बारेमा विभिन्न खालका टीका टिप्पणी बाहिर गरिरहेको पाइन्छ, त्यो संस्था यस्तो उस्तो भनेर। खासमा त्यसरी आफू निस्केपछि चाहिँ एउटा संस्थाको बारेमा त्यसरी टिप्पणी गर्न मिल्छ?
हामीले टिप्पणी गरे पनि होइन, हामी अदालतलाई कस्तो भनेदेखि एउटा चाहिँ दूरगामी प्रभाव पर्ने, एउटा चाहिँ नकारात्मक प्रभाव पर्ने त्यस्तो कामहरू हामी गर्दैनौँ। हामीले जहिले पनि अदालतको बारेमा अदालतको सम्मान नै राखेका हुन्छ।
हामीले सोधिन्छ यस्तो इन्टरभ्यूहरूमा बारम्बार त्यहाँ भ्रष्टाचार छ के छ भनेर हामीलाई सोध्छन्, बारम्बार सोध्छन्। तर हामीले जे सत्य कुरा हो र अदालतको जुन एउटा सम्मानलाई चाहिँ एउटा खलल नपुग्ने गरी हामीले बोल्ने गरेका छ। हामीले त्यसरी बाहिर निस्केपछि हिजो के भएको थियो, कस्तो भएको थियो भन्ने कुराहरूको आधारमा हामी बोल्दैनौँ। हामीले एउटा चाहिँ न्यायाधीशहरूले हामीले बोलिदिँदा हामी हिजो काम गरेको मान्छेले बाहिर निस्केर त्यसरी बोल्दाखेरि न्यायाधीशहरूलाई, त्यहाँ काम गरेको न्यायाधीशहरूलाई गाह्रो पर्छ। त्यसैले हामीले त्यसरी बोल्ने गरेका छैन, हामी बोल्दैनौँ पनि त्यसरी। अदालतलाई नकारात्मक प्रभाव पर्ने गरी हामीले बोल्ने गरेका छैन, त्यसरी बोल्दैनौँ हामी।
अदालतलाई चाहिँ जनविश्वासमा टिकेको संस्था भनिन्छ, हुन पनि न्यायको अन्तिम आशा नै अदालत हो। तर पछिल्लो समय चाहिँ केही केही गतिविधिहरूले चाहिँ अलिकति अदालतप्रतिको विश्वास गुमेको हो कि भन्ने खालका टिप्पणी पनि छन्, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, ठिक छ, ठिक छ, ठिक छ। यो कस्तो हुन्छ भने यो भर पर्ने नेतृत्व लिने व्यक्ति जो हुन्छ उसको भर पर्छ। अब त्यही अदालतबाट निस्किएको मान्छेमा पूर्व प्रधान न्यायाधीश जो स्वर्गीय भइसक्नुभयो विश्वनाथ प्रसाद उपाध्याय हुनुहुन्थ्यो होइन, विश्वनाथ। अब उहाँको वाहवाह छ, उहाँ चाहिँ एउटा चाहिँ बहुत राम्रो, बहुत चाहिँ एउटा के अरे निर्भीक न्यायाधीश भन्ने छ। त्यस्तै रामप्रसाद श्रेष्ठ भन्ने प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँको त्यस्तै नाम छ। अनि त्यसपछि त्यहाँबाट अनुपराज शर्माको त्यस्तै नाम छ तपाईँलाई, मिनबहादुर रायमाझी प्रधान न्यायाधीश हुनुभयो, उहाँको पनि त्यस्तै नाम छ। त्यो नेतृत्वमाथि भर पर्छ। कोही कस्तो हुन्छन् भने जजहरू म बताइदिन्छु, यसलाई उसलाई भनेर म भन्दिनँ है, अहिलेको कस्तो हुनुहुन्छ त्यो पनि म भन्दिनँ, पहिलेको कस्तो हुनुहुन्छ त्यो म तुलनात्मक होइन। तर के छ भने मेरो भनाइ भने जजको पनि आफ्नो आफ्नो नेचर हुन्छ, स्वभाव हुन्छ। कस्तो हुन्छ भने कोही जजहरू आन्तरिक कुरा प्रशासन, आन्तरिक प्रशासनहरूको चिफ जस्टिसहरू, प्रधान न्यायाधीशहरू कोही न्यायपालिकाको आन्तरिक कुराहरूको को विकास गराउँछन्। आन्तरिक हुन्छ नि प्रशासनहरू एकदम मेन्टेन गर्ने, अदालतको चाहिँ सबै सफा सुग्घर जम्मै मेन्टेन गर्ने त्यो प्रकृतिको स्वभावको हुन्छन्। कोही अन्तर्राष्ट्रिय स्तरमा कोर्टलाई लाने भनेर त्यो व्याख्या गरेर लाने, त्यस्तो व्याख्याहरू गराउने र इन्टरनेसनल्ली त्यसलाई अदालतलाई फेमस गराउने, प्रसिद्धि प्रख्याति पाउने कोही जजको नेचर त्यो हुन्छ। कोही जजहरू एकदमै रकमी हुनुहुन्छ, असाध्यै रकमी, के एकदम निटली मुद्दाहरूको चाहिँ निटली हेर्ने, हर कुराहरू हेर्ने, मुद्दाका प्रक्रिया पुरा भएका छन् कि छैनन् त्यो सबै हेर्ने खालको कोही न्यायाधीशहरू हुनुहुन्छ होइन। अब कोही चाहिँ के छ भने फैसलामा बढी फैसला, कोही चाहिँ के छ भने कोही कस्तो हुन्छन् भने अन्तर्राष्ट्रिय सभा सम्मेलनहरू गराएर एकदम न्यायपालिकालाई विशेष एउटा हाइटमा लाने खालका हुन्छन्। अब कोही हुन्छन् कस्ता हुन्छन् भनेदेखि आन्तरिक कुराहरू जुन अदालतको चाहिँ भनौँ न एउटा मोडालिटी नै उनीहरूले एकदमै त्यसलाई चाहिँ के छ भने फैसलाहरू ज्यादाभन्दा बढी फैसलाहरू बढी गराउने र त्यो रेकर्डहरू कायम गर्ने, यो आफ्नो आफ्नो स्वभाव हुन्छ। अब को कस्तो कुरामा प्रसिद्धि पाउने हो, कुरा खालि कुरा त्यति नै हो। अब जस्तो भनौँ यस्ता यस्ता डिसिजनहरू निर्णयहरू गर्नुभयो सम्माननीय पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूले, उहाँका डिसिजनहरू अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अध्ययन गरिन्छ। विश्वनाथ श्रीमानको त्यस्तै एकदम हक्की निडर फैसलाहरू छ होइन। अनि रामप्रसाद श्रेष्ठले भित्रको आन्तरिक भ्रष्टाचारमा भएका भ्रष्टाचार यदि हुने गरेका वा छन् भने त्यसलाई उहाँले टाइट गरेर लिएर जानुभयो। यो आफ्नो आफ्नो प्रकृति हो, कुन जस्टिसले कसरी गर्ने। अब कोही बदनाम पनि भयो होला, केही काम गर्नै सकेनन् भनेर बदनाम पनि गरे होला, यो आफूमाथि निहित छ, आफैमाथि निर्भर छ क्या। त्यो हर चिफ जस्टिसले कुन किसिमको काम गर्ने, अदालतले कसरी लिएर जाने, त्यो उसमाथि नै भर पर्छ। अब कसै कसैले त सबै अदालत, देशभरिको अदालतलाई एउटा मोडर्न उसमा लिएर जाने त्यस्तो गरेका छन्, त्यस्तो देखिन्छ। त्यो चिफ जस्टिसमाथि निर्भर हुन्छ।
यहाँले न्यायाधीश र वकिलहरूको प्रकृति पनि भनिसक्नुभयो, कस्तो कस्तो प्रकारका हुन्छन् भनेर यहाँले त त्यहीँ बसेर अध्ययन पनि गर्नुभएको छ।
हजुर,
त्यो हिसाबले हेर्दा न्याय किनबेचको कुरा पनि बेला बेला उठिरहन्छन् होइन। न्याय चाहिँ किनबेच हुन्छ, न्याय चाहिँ जसले दोषी उसले चाहिँ पाउँदैन, अर्को दोषी नभएको व्यक्तिले चाहिँ न्याय पाउँछ भन्ने खालको कुरा पनि उठिरहेका छन् होइन। त्यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, त्यस्तो हुन्छ अदालतमा?
यस्तो छ, यस्तो छ। मैले तपाईँलाई भने नि, यदि प्रधान न्यायाधीश मा इन्टिग्रिटी छ भने, निष्ठा छ भने, हैन, जजहरूमा निष्ठा छ भनेदेखि अदालतभित्रको भ्रष्टाचारहरू, न्यायको किनबेचहरू, न्यायको चाहिँ ऊ हुन्छ नि, एउटा चाहिँ न्याय पाएन भन्ने जुन आवाज उठ्छ नि, त्यो चाहिँ मलाई लाग्छ 90% समाधान हुन्छ। त्यो चाहिँ चिफ जस्टिस कन्ट्रोल गर्ने खालको छ भने।
न्यायालयमा चाहिँ न्याय किनबेच हुन्छ भन्ने खालका कुराहरू छन् नि, त्यो चाहिँ कसरी हेर्नुहुन्छ भन्ने थियो।
अनि यो चाहिँ के छ भनेदेखि चिफ जस्टिसमाथि नै भर पर्छ। अब म एउटा कुरा के भन्छु भनेदेखि यदि हावा नलागिकन पात हल्लिँदैन भन्छन्, केही न केही भ्रष्टाचार देशभरि यत्रो बिगबिगी रूपमा भएपछि, देशमा त बिगबिगी रूपमै छ भन्छन्, त्यहाँ पनि प्रभाव त छ, केही न केही छ, झिनो मसिनो रूपबाट त्यहाँ पनि छ, अन्तभन्दा त्यहाँ कम छ होइन, अन्तभन्दा कम छ, कुरा चाहिँ त्यति नै, प्रश्न चाहिँ त्यति नै हो, अन्तभन्दा कम छ। तर के छ भने छँदै छैन चाहिँ भन्न सकिँदैन, छ। अब कसरी कन्ट्रोल गरेर साध्य पनि छैन, तर चिफ जस्टिसकै हातमा छ कन्ट्रोल गर्नलाई। उनले चाहे भने मुलुकको भ्रष्टाचार 90% चाहिँ कन्ट्रोल गर्न सक्छन्। किनभने चिफ जस्टिस कडा छ भन्ने बित्तिकै उसले त थाहा पायो भने ल्याएर न्याय परिषदमा कारबाही गराउँछ, ल्याएर न्याय परिषदमा ल्याएर डिपो त्यहाँ चाहिँ राखिदिन्छ, त्यहाँ ल्याएर राखिदिन्छ, उसमा न्याय परिषदमा ल्याएर हाजिर गराउन थाल्छ। त्यो छ, त्यो चिफ जस्टिसमाथि नै भर पर्छ। र अब किनबेचका कुरामा त्यत्रो ठुलो अब प्रमाण, अब यो यस्तो गोपनीय कुराहरू हुन्छ, यस्ता कामहरू जो थाहा पाइँदैन, थाहा हुँदैन। अब तर छ कि छैन, अब हो प्रचलन चाहिँ के पनि छ भने कल्याण श्रीमानको पालामा रामप्रसाद श्रीमान उहाँहरूले छद्म मान्छेहरू पठाउनुहुन्थ्यो, जासुसी गर्न पठाउनुहुन्थ्यो मान्छेहरू, कहिलेकाहीँ पत्ता पनि लाग्थ्यो, कहिलेकाहीँ थाहा पाएर कन्ट्रोल पनि हुन्थे। त्यस्तो चिफ जस्टिस भयो भने अथवा सर्वोच्चमा त्यस्ता न्यायाधीशहरू भयो भने कन्ट्रोल हुन्छ, त्यो चाहिँ कन्ट्रोल हुन्छ।
जस्तो न्यायालयले चाहिँ एउटा जनविश्वास आस्थाको धरोहरलाई बनाएर एकदम बलियो बनाएर राखिरहन चाहिँ यहाँले पनि अनुभव गरिसक्नु भएको छ। के गर्न सकियो भने चाहिँ न्यायालय बलियो र एउटा जनताको नि आस्थाको केन्द्र बन्न सक्छ?
एउटा यसको त एकदम तपाईँलाई मैले भने कि एकदम लामो छ यो तपाईँले सोध्नु भएको क्वेसन, म त्यति उ गरौँ कि नगरौँ, छोटो छोटोमा म तपाईँलाई बताउँला। अब यो गर्नलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ प्लानिङ छ, योजना छ, योजना शाखा छ, योजना शाखाहरूले योजना बनाउँछ। अब सबभन्दा त अदालतको बहुत राम्रो काम चाहिँ के हो भने मुद्दाको छिनोफानो नै हो, होइन? मुद्दाको छिनोफानो हो सबभन्दा पहिलो काम। अदालतमा न्यायाधीशले गर्ने काम के हो भने मुद्दा छिन्ने हो। त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट। हामी जति जे गर्छौँ नि, जति कर्मचारी राखेका छ, मलाई लाग्छ यहीँ नै 800-900 होला सर्वोच्चमा, अन्त गरेर देशभरिभित्रमा तपाईँलाई 15-20 हजार त कर्मचारी होला, त्यसपछि तपाईँलाई न्यायाधीश होलान्, तपाईँलाई 400-500 न्यायाधीश होलान्। यत्रो मान्छेहरूलाई चाहिँ तपाईँलाई फाइनेन्स सरकारले गरिरहेको छ। यिनका भत्तादेखि लिएर तलबदेखि लिएर दसैँ भत्तादेखि लिएर लुगा भत्तादेखि लिएर सब त गभर्मेन्टले गरेका छ, खर्चहरू सबै गरेका छ। यो सबै गर्नु, अनि फेरि तपाईँलाई तालिमका कुराहरू छन्, अनि बेला बेलामा चाहिँ तपाईँलाई विदेश टुरहरू गराउने, भ्रमणहरू गराउने, त्यो देखाउन, बुद्धि बढाउनलाई, वृद्धि गर्नलाई, मानिसको क्षमता वृद्धि गर्नलाई पठाउँछन्। यो सबै एक्सपेन्स जुन गभर्मेन्टले गर्छ, अरबमा अथवादेखि 1.5 अरब 2 अरब जति गभर्मेन्टले सरकारले गर्छ, त्यो के को लागि हो? त्यो एउटै कुराको लागि हो, त्यो हो for the sake of judgement, न्यायको लागि हो। अब मलाई लाग्छ नेपाल अहिले त मलाई थाहा छैन एक्चुअली, अघि 1-1.5 लाख मुद्दाहरू हुन्छन् देशभरिमा। त्यो त कति भनेदेखि तपाईँलाई सर्वोच्चमा त 22-24 हजार होला, 22देखि 24-25 हजार त्यस्तै होला सर्वोच्चमा। अन्त पनि तपाईँलाई यो पहाडी छ नि, पूर्व यो पूर्वी जिल्लातिर पहाडीमा चाहिँ एकदम कम मुद्दा हुन्छ, याद गर्नुहोस्। म आफै टुर गरेर थाहा पाएको छु। त्यहाँ चाहिँ के हुन्छ भने तपाईँलाई एक्चुअली त्यहाँ चाहिँ 70वटा 80वटा 100वटा 150 भन्दा मुद्दा हुँदैनन्। अब तराईतिर चाहिँ तपाईँलाई बढी मुद्दा गर्छन्, त्यहाँ चाहिँ कुनै कुनै अदालतमा 2000 3000 300 त्यस्तो मुद्दा हुन्छ। अल टुगेदर गर्दा नियर एबाउट 1.25 लाख 1.5 लाख देशभित्र मुद्दा होला, होइन? अब यसको तपाईँले मलाई सोधिहाल्नुभयो यो थ्योरी, है, मलाई जानकारी भएको कुरा पनि हो। प्रत्येक एउटा फाइलमा, प्रत्येक मुद्दाको एउटा फाइलमा सरकारले खर्च गर्छ, प्रत्येक फाइलमा कसरी खर्च गर्छ? कर्मचारीले त्यो फाइल मिलाउँछ, त्यहाँ कागजको कुराहरू आउँछ, कागज पनि खर्चै हो, टाइप पनि खर्चै हो, फाइल बनाउने किन्नु पनि खर्चै हो, त्यो खर्च गर्छ। पेशी आउँछ, त्यो बेन्चमा लिएर जान्छ, पेशी फेरि फर्काएर लिएर आउँछ त्यो फाइल, फेरि अर्को पेशी दिन्छ, अर्कोमा लान्छ, यो सबै एक्सपेन्स। त्यो कर्मचारीहरू जाँरा, यो 1-1.5 लाख मुद्दा जुन छ देशभरिको, त्यसमा खर्च हुन्छ, गभर्मेन्टको खर्च हुन्छ। अब मान्छेलाई के हुन्छ भने न्याय के हो, न्याय कसरी पर्छ भनिन्छ भने छिटो छरितो गरिदियो भने हुन्छ। जेनरली के हुन्छ भने सानातिना मुद्दाको 3 महिना, नभए तपाईँलाई 9 महिना, नभए तपाईँलाई 1 वर्ष। सामान्य त तपाईँलाई के राखेको छ भनेदेखि हल्का फुल्का मुद्दा रहेछ भनेदेखि 1 वर्षभित्रमा फैसला भइसक्नुपर्छ, 1 वर्षको टर्म राखेको छ हल्का फुल्का। अलि तपाईँलाई चाहिँ मर्डर केसहरू रहेछ, ठुल्ठुलो जग्गा मुद्दा रहेछ भने 2 इयर्स, 2 इयर्सभित्र, 2 वर्षभित्रमा फैसला हुनैपर्छ। सानातिना मुद्दा 1 वर्षमा फैसलै हुनुपर्छ। कहिलेकाहीँ कुनै मुद्दाहरू एकदम अल्झिन्छ। किन अल्झिन्छ भने प्रमाणहरू आउँदैन, खोजेको भेटिँदैन, के हुन्छ, मान्छेलाई म्याद जाँदैन, तारिक जाँदैन, यसले हुन्छ। र विगत 10-20 वर्षदेखि अब मिनबहादुर रायमाझी श्रीमान भयो, अनि त्यसपछि यो हाम्रो रामप्रसाद श्रीमान हुनुभयो, कल्याण श्रीमानहरू हुनुभयो, उहाँहरूले के गर्नुभयो भने बहुत कोसिस गर्नुभयो। यो लगत भन्छ, मुद्दाको लगत हुन्छ नि, त्यसलाई इन्भेन्ट्री कि के भन्छ हो, त्यो त्यसलाई घटाउनलाई क्या, मुद्दाको सङ्ख्या घटाउन, सङ्ख्या घटाएर न्याय पार्नलाई मान्छेलाई। तपाईँलाई म अर्को कुरा पनि बताउँछु, तपाईँले सोधिहाल्नुभयो, तपाईँसँग टाइम कति छ मलाई थाहा छैन, अर्को कुरा पनि बताउँछु। गभर्मेन्टको हरेक फाइलमा खर्च हुन्छ, कर्मचारीमा खर्च हुन्छ, सबै हुन्छ, मान्छेको खर्च हुन्छ कि हुँदैन? तारिक खेप्न आउनेको त्यो कहाँ छ? अब सिन्धुपाल्चोकबाट काठमाडौं आउनु पर्यो भने त्यसले घर के अरे भाडा, गाडीको भाडा तिर्नु पर्यो। उसको 15-20वटा तारिकमा मुद्दा फैसला हुने हो भने 20वटा तारिक भनेको डेट, प्रत्येक डेट दिन्छ कोर्टले, हो त्यो डेटमा आएर उसले चाहिँ यदि तारिक खेप्नु पर्यो भने 20 दुना 40 चोटि, 20 दुना 40 चोटिको तपाईँ फेर जोड्नुहोस्, त्यसले खर्च गर्ने। त्यसपछि अदालतमा आइसकेपछि कसैलाई कसैलाई चिया त खुवाउनै पर्छ उसले, आफूले पनि खाजा नास्ता खानु पर्यो होइन। त्यसपछि मुद्दाको धरौटी राख्नु पर्यो होइन, अपिल गर्नु पर्यो भने धरौटी राख्नु पर्यो, कोर्ट फी राख्नु पर्यो, मान्छेको पनि, मान्छेको खर्च हुन्छ। यहाँ अहिले म त नाम त लिन्न, एकजना यहाँ भाइले मलाई भन्नुभएको एउटा मुद्दामा उहाँ जिउ मास्ने बेच्ने मुद्दा त्यसै झुटमुटमा लाग्यो, 16 लाख खर्च भयो भन्नु पऱ्यो, घर खेती सबै बेचेर। खुब खर्च हुन्छ मान्छेको, खुब खर्च हुन्छ, असाध्यै हुन्छ मुद्दामा खर्च। मलाई भन्नु भने म मुद्दै लड्दिनँ, म न्यायाधीश भएँ, मैले 31 वर्ष वकालत गरेँ, 31 वर्ष वकालत गरेर 8.5 वर्षसम्म मैले न्यायाधीश भएर बसेँ। मलाई अहिले भन्नु भने म मुद्दा लड्दिनँ प्रभु, बरु म यसो मिलिजान्छु, मुद्दा लड्ने त म कामै गर्दिनँ। पहिले प्रथम मुद्दासँगै डराउँछु म त डराउँछु, बिचरा अरू कसरी लडिरहेका छन्। तर अदालतमा धेरै सैद्धान्तिक कुराहरू फिट गरेका छ यहाँ अदालतमा। मैले अघि नाम लिएका न्यायाधीशहरू जो हुनुहुन्थ्यो, अनुपराज शर्मा, मिनबहादुर रायमाझी लगायत हाम्रो मेरा अग्रजहरू हुन्, मेरा सिनियरहरू हुन्, उहाँहरूले, कल्याण श्रीमानहरूले, त्योभन्दा पहिलेका श्रीमानहरूले, प्रधान न्यायाधीशज्यूहरूले न्याय छिटो छरितो कसरी गर्ने एउटा थ्योरी नै बनाए। हल्का फुल्का मुद्दा रहेछ भनेदेखि 6-7 महिनामा फैसला हुने, अलिकति जटिल रहेछ भने 1 वर्षमा फैसला हुने, अन्तिम त 2 वर्षमा कुनै हालतमा फैसला हुने त्यो बनाए, त्यो नियम बनाए है। अब अहिले इन्क्वायरी हुन्छ कुन अड्डामा, अनि लगत लिइन्छ 3-3 महिनामा, 4-4 महिनामा, 5-5 महिनामा लगत लिन्छ। अरू सबै अदालतले लगत पठाउनुपर्छ यहाँ सर्वोच्चमा, सेन्टरमा पठाएर कति कति बाँकी छ, कति फैसला गर्यो, कति बाँकी छ, कति फैसला हो। कति कोर्टमा त सबै मुद्दा फैसला गरेर पनि बसेका हुन्छन्। अब तराईका अदालतहरूमा बढी हुन्छ, यो जति पनि तराईको पहाडतिर मुद्दा बढी पर्छ, पहाडतिर हुँदैन, पहाडतिर मिल्छन् धेरै मान्छेहरू मुद्दामा मिल्छन्। त्यसैले गर्दाखेरि एउटा सिस्टम छ त्यहाँ, त्यो के चाहिँ कसरी चाहिँ केस चाहिँ छिटै डिस्पोज गर्ने, कसरी न्याय दिने भन्ने कुरामा छ। अनि सबभन्दा बढी लाग्ने त सर्वोच्चमा, यहाँ मान्छे पनि बढी छन्, पैसा पनि धेरै छ। ठुल्ठुलाका मुद्दामा एकदमै हुन्छ। अनि हुन्छ कहिलेकाहीँ गरिबहरूलाई त ज्यादै अन्याय पर्छ, उसँग गरिबसँग एउटा भ्यालुएबल सम्पत्ति रहेछ भने एउटा दलालको आँखा पर्छ, दलालले कब्जा गर्न खोज्छ त्यो सम्पत्ति, बिचरा ऊ पानी खाएर लड्छ, त्यो मान्छे पानी खाएर लड्छ, पानी खाएर लड्छ, उसले पैसा खर्च गर्छ, दलालहरू राखिदिन्छ, दलालहरूले पैसा खर्च, ठुल्ठुलो वकिलहरू राखिदिन्छ। तपाईँहरूले देख्नुभयो होला, सुन्नुभयो होला, ठुल्ठुला वकिल राख्दछ। ज्यानमार जसैले मारेको रहेछ भने त्यसकोबाट ठुल्ठुलो वकिल बस्छ। अब महिला मारिएकी रहेछ भने त्यसकोबाट को बस्छ? सरकारको अथवादेखि वैतनिक कोही बस्छ। त्यस्तै हुन्छ। त्यो चाहिँ छ, त्यो चाहिँ छ हाम्रो समाजमा, त्यो चाहिँ छ।
भनाइको मतलब जस्तो गरिबहरूका लागि चाहिँ अझ पनि न्याय सहज हुन सकेन भन्ने हो।
गरिबका लागि हो त्यो छ, तर के छ भने अदालतले पनि त्यो फेरि वैतनिक वकिलहरू राखिदिएछ। सर्वोच्चमा त 3 जना कतिजना राखिदिएछ। अरू प्रत्येक जिल्लामा चाहिँ जिल्लाका अदालतहरूमा, उच्च अदालतहरूमा चाहिँ 1 जना 2 जना गरेर राखिदिएछ। त्यो गरिदिएछ। अब कति हेर्छ त्यो हेर्ने मान्छेले एउटा सीमा हुन्छ, कति सक्छ उसले हेर्नलाई, अब कति ध्यान दिन सक्छ। कतिपय वकिल त बहुत जुझारू हुन्छन्, वैतनिक भए पनि लड्छन्। अब कतिपय त त्यो यादै गर्दैनन्, वैतनिकको तलब खाइरहन्छन्, 30,000 40,000 कति छ त्यो खाइरहन्छन्, कामसाम त्यस्तै उल्टा सिधा हुन्छ। त्यस्तो
जस्तो ढिला न्याय दिनु चाहिँ नदिनु सरह पनि भन्दै आइन्छ होइन?
एकदम हो। जस्टिस अङ्ग्रेजीबाट भन्छन् है हामी, जस्टिस डिलेड जस्टिस डिनाइड भन्छ। नदिनु सरह हो, इन्कार गर्नु सरह हो।
हाम्रो यहाँको न्याय प्रणाली पनि त्यस्तै खालको सुस्त छ भन्ने पनि गरिन्छ नि, कसरी हेर्नुहुन्छ त्यसलाई चाहिँ?
कोसिस गरेको छ, कोसिस गरेको छ। कोसिस गर्यो भने यस्तो हुन्छ नि, तलदेखिको माथिसम्मले चाहिँ काम गर्यो भनेदेखि चाहिँ हुन्छ। हो, कोसिस त कतिसम्म गरेको छ भने नि तपाईँलाई हामी नै बस्दाखेरि हामीले देखेको अदालतले कस्तो कस्तो थ्योरी बनाएको छ कोसिस। अब जस्तै तपाईँलाई के अरे त्यो एउटा के छ भने टिपोटहरू बनाउँछ, सबभन्दा मुद्दा पढ्न टाइम लाग्छ नि त, त्यो पहिले नै टिपोटहरू बनाइदिने न्यायाधीशलाई सजिलो होस् भनेर टिपोट बनाउने। अब त्यो टिपोट बनेन भने त अलग कुरो, टिपोट बनाउने, टिपोट बनाएर बनाउने मान्छेहरू हुन्छन्, तिनीहरूले टिपोट त्यो हेर्ने बित्तिकै थाहा हुन्छ। हेर्ने भने यो आफूलाई शङ्का लागेको हेरे भयो, त्यो टिपोटबाटै सानोतिनो मुद्दामा त जाइहाल्छ। त्यसरी चाहिँ अनि तपाईँलाई फेरि यस्तो हुन्छ, कुनै कुनै जजहरू हुनुहुन्छ, मैले आफैले देखेको पनि दिनमा एउटा मुद्दा फैसला गरेपछि अगाउने उहाँहरू। अब कुनै कुनै न्यायाधीश हुनुहुन्छ दिन चाहिँ 40वटा पनि मुद्दा फैसला गर्ने, 36वटा पनि सूर्य अस्ताइसक्यो फैसला गरिरहेको छ। त्यो जजमाथि पनि डिपेन्ड हुन्छ। दिनको 40-50वटा एकदम सर्वोच्चसम्म आएको मान्छेले त धेरै बुझ्छ नि मुद्दा, हो त्यो 40वटा 50वटा पनि गर्ने पनि छन्, एउटा दुईवटा गरेर अगाउने पनि छन्, त्यस्तो हुन्छ। सबै यो कुरा छ। कतिपय यस्तो हुन्छ नि, एउटा चिफ जस्टिस जुझारू रहेछ, गर्न सक्ने रहेछ भने यो सबै प्रक्रिया यो मुद्दाको चाहिँ कसरी चाहिँ एउटा लगतहरू चाहिँ कायम राख्ने, टाइममा भयो भएन भनेर निगरानी राख्ने, टिपोटहरू यसरी चाहिँ बनाउने, अनि त्यहाँबाट चाहिँ के छ भने हर कुरो सजिलोहरू बनाउने, इन्क्वायरी गरिरहने हर जिल्लामा, तिमीहरूले गर्यौ कि गरेनौ, गर्यौ कि गरेनौ, रेकर्डहरू मगाइरहने, भएन भने किन भएन भन्ने, अनि न्यायाधीशमा अलिकति प्रम्प्टनेस आएन भने तालिमहरू दिलाइदिने, त्यो सब गर्न सक्यो भने सबै मैले भने नि तपाईँलाई चिफ जस्टिसको हातमा हुन्छ। एउटा चिफ जस्टिसले चाह्यो भने अदालतलाई एउटा चाहिँ के भन्नु, अब यो चाहिँ के छ भने त्यसलाई चाहिँ एउटा चाहिँ एकदमै यस्तो ठाउँ बनाउन सक्छ जहाँ जनताले हाई हाई गर्न सकुन्, त्यो हुनसक्छ।
जस्तो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसारको चाहिँ हाम्रो नेपालमा चाहिँ त्यो खालको चाहिँ न्याय दिने प्रक्रिया भएको छ कि छैन, त्यो सिस्टमलाई चाहिँ कस्तैको अवलम्बन गरेको देख्नुहुन्छ?
एक समय थियो, अहिले पनि होला मलाई लाग्छ, अन्तर्राष्ट्रिय रुलहरू, अन्तर्राष्ट्रिय नियमहरू बनाएर फैसलाहरू गरेको एउटा थियो। जस्तो महिला सम्बन्धी इस्युहरूमा चाहिँ जति पनि महिलालाई अन्याय परेका इस्युहरूमा विवादहरू जति मुद्दाहरू छन् त्यसमा चाहिँ के छ भने नेपालमा एकदम काया पलटै भयो। त्यसमा चाहिँ व्याख्याहरू प्रशस्त भएको छन्, निर्णयहरू प्रशस्त भएको छन्, जजहरूलाई तालिमहरू दिएको छ। अब महिला हिंसाका कुराहरूमा भयो तपाईँलाई, अनि महिलालाई छिटो छरितो न्याय दिलाउने, अब यही भनौँ न फास्ट ट्र्याक यस्तै इस्युहरूमा त हो नि, महिलाकै इस्युहरूमा बढी कन्सन्ट्रेट गर्छ। फास्ट ट्र्याकबाट द्रुत मार्गबाट हेरिने जुन मुद्दा हुन्छ त्यही यसैको हो, त्यो पनि चलन छ। अनि फेरि तपाईँलाई चाहिँ कस्तो भने एउटा यस्तो थ्योरी पनि छ जहाँ महिलाको मुद्दा रहेछ भनेदेखि छिटो हेरिन्छ, तपाईँलाई 2 दिन 3 दिनमै मुद्दाहरू चाहिँ प्रमाण बुझ्ने सुझ्ने सबै गरिन्छ, त्यो पनि गरिन्छ। त्यो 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 यी सब मामलामा अन्तर्राष्ट्रिय कुराको एउटा चाहिँ के छ भने त्यसलाई अनुसरण गर्न त नेपाल पछाडि छैन, नेपालको अदालत छैन। मैले तपाईँले भनिहालेँ नि, यदि चिफ जस्टिसमा लेथर्जी एउटा सुस्तपन छ भनेदेखि त्यो अलग कुरो हो, नभएदेखि नेपालको अदालतलेमा जति थ्योरीहरू अपनाएको छ, जति चाहिँ सिद्धान्तहरूलाई अपनाएको छ अन्तर्राष्ट्रिय स्तरको, त्योलाई हेरेर चाहिँ हेर्ने गर्ने हो भनेदेखि अब तपाईँलाई के छ भने क्विक डिस्पोजल केसको थ्योरी पनि छ अपनाएको छ, छिटोभन्दा छिटो इन्साफ गर्ने, त्यो सबै प्रक्रिया अपनाउने हो भनेदेखि अब त्यही तपाईँलाई हो। त्यसो हो भनेदेखि 3 महिनामा कुनै फैसला हुनसक्छ, 6 महिनाभित्र कुनै फैसला हुनसक्छ, कुनै तपाईँलाई चाहिँ 1 वर्षभित्र हुनसक्छ, 2 वर्षसम्म मुद्दा 2 वर्षभन्दा बढी त राख्नै नसकिने हो वास्तवमा। तर 2 वर्षभन्दा माथि पनि कतिपय कारणबाट, अभियुक्त भागेको कारणबाट, मौकामा प्रमाण नबुझिएको कारणबाट, या चाहिँ के छ भन्दाखेरि म्याद जारी नभएको कारणहरूबाट, यो कारणहरूबाट मुद्दाको चाहिँ समय लम्बिएको छ क्या, त्यो कारणबाट।
संविधान कार्यान्वयनको अहिले चरणमा छ भनौँ। संविधान कार्यान्वयन पछि चाहिँ मौलिक हकदेखि लिएर विभिन्न खालका हकहरू पनि बनिरहेका छन्, कानुनहरू निर्माणका प्रक्रिया पनि अघि बढिरहेका छन्। खासमा नेपालमा कानुन त धेरै बनेका छन्, तर त्यसको कार्यान्वयनको पाटो चाहिँ एकदम फितलो देखिन्छ नि, कसरी हेर्नुहुन्छ त्यसलाई?
सही यस्तो छ, म तपाईँलाई त्यो पनि बताइदिन्छु, हेर्नु है, त्यो पनि कुरा एउटा छलफलमा ल्याउँ। कुरो के आयो भन्दाखेरि तपाईँलाई म बताउँछु, यहाँ हेर्नुहोस्, अदालतले जति पनि फैसला गर्छ नि त्यो अदालतले नै कार्यान्वयन गर्न सक्दैन। त्यो गभर्मेन्टको सपोर्ट नभइकन सरकारको किन प्रहरी चाहियो कार्यान्वयन गर्नलाई, पावर चाहियो होइन, अदालतले नै चाहिँ गर्नलाई कठिन हुन्छ। अनि सरकारको कोअपरेसन नभएपछि, सरकारले सहयोग नगरेपछि चाहिँ के हुन्छ भने त्यस्तो अवस्थामा कार्यान्वयन हुन सक्दैन। कति अब अभियुक्त पक्रिनुपर्ने, जो फरार अभियुक्तहरू पक्र्नुपर्ने, कति सजाय भइसकेका मानिसहरू पक्रिनुपर्ने, त्यस्ता कुराहरू चाहिँ सरकारको सहयोग। अब जस्तै रिटहरूमा हुन्छ नि, रिट निवेदनहरू जुन हुन्छ हाम्रो चाहिँ के अरे चाहिँ यो एक्स्ट्रा अर्डिनरी असाधारण क्षेत्रका हुन्छ नि, सरकारलाई यसो गर्नु, सरकारलाई कानुन बनाउनु, सरकारले उसलाई यसरी चाहिँ एउटा सहुलियत दिनु, या सरकारले यस किसिमको चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ काम गर्नु भनेर जो बोलिएको हुन्छ, त्यस्ता कामहरू मलाई लाग्छ सैकडौँ सैकडौँ मुद्दाहरू पेन्डिङ छ। सरकारले गर्नै भ्याएको पनि छैन, सरकारले सकेको पनि छैन। अनि अलिकति सरकार, नेपालमा सरकार चाहिँ के छ भने अदालतप्रति उसको चाहिँ फिलिङ के देखिन्छ भन्दाखेरि त्यताको काम जरुरी हो जस्तो देखिँदैन, जबकि हामी जरुरी देख्छौँ कानुन बनाइदिनु। अनि त्यसपछि त्यस बमोजिमबाट चाहिँ कुनै पनि हुन्छ नि कानुन, अब जस्तो क्षतिपूर्तिहरू दिने कुराहरूमा दिने कुराहरू, अब यही महिला हिंसाका कुराहरूमा क्षतिपूर्तिका कुराहरू छन्, त्यसको व्यवस्था गर्नुपर्ने कुरा छ, महिला सुरक्षाका कुराहरू छ, महिलाहरूलाई चाहिँ सुरक्षित ठाउँको आवश्यकताहरू पर्छ, यस्ता कुरामा गभर्मेन्ट त्यति सक्रिय देखिँदैन। यो पनि कारण हो, अदालतले गर्न नसकेको कारण त्यो पनि हो, कार्यान्वयन नभएको कारण पनि त्यो हो।
जस्तो शक्ति पृथकीकरणको सिद्धान्तले चाहिँ तिनवटा अङ्गहरू फरक हुन्, पृथक हुन् भनेर भन्छ, तर कतिपय समयमा चाहिँ कार्यपालिकाले न्यायपालिकालाई प्रभाव पार्न खोज्यो भन्ने खालका देखिन्छ। के यहाँले पनि त्यस्तो महसुस गर्नुभएको छ, देख्नु भएको छ?
एउटा यस्तो हुन्छ, अब सरकारको 3 अङ्ग हो, तिनै अङ्ग बराबर हो, त्यो त सही कुरो हो। अनि 3 अङ्ग बराबर हो। अब यो कार्यपालिका र संसदको एउटा चाहिँ के भने संसदको बिचमा, पार्लियामेन्ट र एक्जिक्युटिभको बिचमा चाहिँ तपाईँलाई नजिक हुन्छ, किनभने त्यसै भित्रको मान्छे, त्यही पार्लियामेन्टभित्रकै मान्छे त मन्त्री सन्त्री भएर आएको हुन्छ, प्रधानमन्त्री पनि त्यही हुन्छ, निर्वाचितै हुन्छ, उनीहरूको हुन्छ। अदालत चाहिँ छुट्टै हुन्छ, अदालत छुट्टै हुन्छ र अदालतले चाहिँ सरकारको कुरा काम कुरामा हस्तक्षेप गर्दैन। त्यसैलाई ब्यालेन्स अफ पावर भनिन्छ, शक्ति सन्तुलन भनिन्छ। अनि अदालत अलि अलग पनि बस्छ, किनभने उसले कार्यपालिकासँग पनि र यो चाहिँ तपाईँलाई संसदसँग पनि, पार्लियामेन्टसँग पनि, यो दुइटै कुरा सँग चाहिँ हिमझिम देखाउन पनि हुँदैन, उनीहरूसँग नजदिक हुन पनि हुनुहुँदैन। न्यायपालिकाको काम फेरि फङ्सन अर्कै छ नि, कार्यपालिका र तपाईँलाई यता चाहिँ के भने व्यवस्थापिकाको बिचमा कामको चाहिँ के छ भने सामिप्य छ। न्यायपालिकाको काम त न्याय दिने हो, एउटा न्याय दिने हो आम जनतालाई। सरकार र जनताको बिचमा विवाद पर्यो भने त्यो फैसला गरिदिने हो। सरकारै भित्रको दुईटा राज्य हुन्छ नि, यहाँ 7वटा राज्य मध्येमा दुईटा राज्यको बिचमा झगडा पर्यो भने दिने हो। केन्द्र र स्थानीय सरकारको बिचमा विवाद हुने हो भने फैसला गर्छ, हैन। अनि अर्को के हुन्छ के भने सरकार, न्यायपालिका सरकारको नजदिकमा जाँदैन, हिमजिम गर्दैन। न्यायाधीशले सरकार के अरे चाहिँ आवश्यकताभन्दा बाहिर गएर उसलाई भेट्न मिल्दैन, प्रधानमन्त्रीहरूसँग राष्ट्रपतिहरूसँग त्यसै भेट्न पनि मिल्दैन। तपाईँलाई यहाँसम्म हो कि राष्ट्रपति प्रधानमन्त्री कहीँ बाहिर विदेश जाँदै रहेछन् भनेदेखि प्रधान न्यायाधीशले जाइरहनु पर्दैन, त्यो कुनै हिमजिम देखाउँदैन। किनभने न्यायपालिकाको काम न्याय दिने हो र यो काम छुट्टै हो, होइन, छुट्टै हो। अनि जुडिसियरी न्यायपालिका के भनेको इन्डिपेन्डेन्ट स्वतन्त्र अङ्ग हो, एकदम स्वतन्त्र, कसैको उसमा रहँदैन। प्रधान न्यायाधीश पनि स्वतन्त्र, न्यायाधीशहरू पनि स्वतन्त्र, उनीहरूको उनीहरूसँग हिमजिमै हुँदैन। त्यो के छ भनेदेखि त्यो यहाँ न्यायाधीशले प्रधानमन्त्रीलाई चाहिँ सोध्यो कि तपाईँले मैले के फैसला गरौँ भनेर त्यसरी सोधिरहनु पर्ने कुरा हुँदैन। किनभने प्रधान न्यायाधीशको निम्ति या न्यायाधीशहरूका निम्ति, सर्वोच्चका न्यायाधीश या कुनै पनि अदालतका न्यायाधीशका निम्ति इनफ्याक्ट के हुन्छ भनेदेखि सरकारै झगडिया भएर आउँछ।
त्यसो भए कार्यपालिकाले
कार्यपालिका र व्यक्तिको बिचमा कुनै सम्पत्तिको विवाद रहेछ भने त अदालतले मुद्दा हेर्नु पर्यो। कार्यपालिका र संसदको बिचमा विवाद रहेछ भने न्यायपालिकाले मुद्दा हेर्नु पर्यो। अब न्यायपालिकाको काम त कस्तो हुन्छ भने अवैधानिक कानुनहरू बनायो, संविधानसँग बाजिने खालको कानुन बनायो, पार्लियामेन्टले बनायो भनेदेखि अदालतले खारेज गरिदिन्छ। सरकारले गलत काम गर्यो, कसैको सम्पत्ति हस्तक्षेप गर्न थाल्यो, लिन लाग्यो भने खारेज गरिदिन्छ। अनि अदालतको निम्ति त पार्लियामेन्ट पनि संसद पनि अनि त्यसपछि त्यो ऊ पनि दुइटै झगडिया हुन्छन्। बेला बेलामा झगडिया मुद्दा पर्छ नि, यिनका विरुद्धमा व्यक्तिले कति मुद्दा ल्याउँछन्, हरेक व्यक्तिले संस्थाहरूले मुद्दा ल्याउँछ। अन्त झगडियासँग भेट्ने कुरो त आएन, उसले इन्डिपेन्डेन्सी देखाउनु पर्यो। अदालतले अनि भेट्दैन, प्रधानमन्त्रीले भन्यो भनेर त्यो भेट्दैन, भेट्ने ओर्ने कुरा आउँदैन। अस्ति देख्नुभयो कि भएन, न्यायाधीशले गएर भेटे भनेर आयो, एउटा इस्यु आयो, हो होइन त्यो अलग कुरो हो, नहुन सक्छ, नहो भन्ने होइन भन्ने कुरा पनि आइरहेछ। त्यो भेट्यो अनि यो यस्तो विवाद आउँछ, भेट्दैन। एकदम इन्डिपेन्डेन्ट न्यायाधीशहरूले भेट्दै भेट्दैन, उनीहरूको आफ्नै इन्डिपेन्डेन्सी छ, आफ्नै ऊ छ। पऱ्यो भने तपाईँलाई प्रधानमन्त्रीलाई बोलाइदिन्छ, बाबुरामजीलाई बोलाएको होइन प्रधानमन्त्री भएको बेलामा बयान गर्न आइज भनेर अदालतले, गिरिजाप्रसाद कोइरालालाई बोलाएन आइज भनेर। त्यसैले ती झगडिया जस्ता पनि हुन्छन्, तिनीहरूसँग भेट्ने ओर्ने काम हुँदैन, इन्डिपेन्डेन्सी हुन्छ एकदम।
भनेपछि कार्यपालिकाले चाहिँ न्यायपालिकालाई पनि प्रभावित पार्न खोज्छ भन्ने कुरा चाहिँ के हुन सक्छ?
त्यो संसारभरि अब हेर्नु न, अब अहिले अमेरिकामा ट्रम्पले के गरे, तपाईँलाई ट्रम्पको केस त छ, थाहा छ नि। ट्रम्पले के गरे, आफ्ना पालामा 3टा न्यायाधीश नियुक्त गरे। उनलाई के भने यस्तै भएको बेलामा मलाई सहयोग गर्छन्, कहाँको सहयोग गर्छ अदालतले? लास्टमा पनि अन्तिममा पनि सबैले मान्दा नमान्दै एउटा न्यायाधीश, महिला न्यायाधीश नियुक्त गरेर गएनन् ट्रम्पले, नियुक्त गरे, मलाई सहयोग गर्छ, कहाँबाट सहयोग गर्छ? जे ऊ त स्थानीय न्यायाधीशहरू जस्तो त्यहाँको राज्यको पनि सुप्रिम कोर्टै हुन्छ, त्यहाँ अमेरिकाको राज्यमा सुप्रिम कोर्ट हुन्छ, त्यो अमेरिकाको राज्यका सुप्रिम कोर्टहरू कसैले पनि सपोर्ट गरेन नि ट्रम्पलाई। जुडिसियरीको आफ्नो फङ्सन छ, किन सपोर्ट गर्छ उसलाई? सपोर्टै गरेन। उसले खुब खोजेको थियो कि यो बाइडेनको बदर गरिदिन्छ, मलाई चाहिँ मेरो चाहिँ जित घोषणा गर्छ भने कहाँबाट भयो? भएन, त्यसरी हुँदैन, भन्दैमा हुँदैन, फेभर गर्दैन।
जस्तो आफ्नो पक्षमा मत ल्याउनलाई चाहिँ जस्तो शक्तिमा रह
तपाईँले ठिक भन्नुभयो, त्यो बेला बेलामा भएका छन्। बेला बेलामा के भन्छ, न्यायाधीशहरूलाई पनि त कहिलेकाहीँ लोभ पाप हुन्छ नि। भारतमा अहिले इन्डियाको हेर्नु नि त, गोगोई भन्ने पहिले प्रधान न्यायाधीश थिए नि, त्यो प्रधान न्यायाधीशबाट रिटायर भएको 2 महिनापछि गएर अप्पर हाउसमा गएर नियुक्त भए। त्यस्तो हुन्छ। त्यही यहाँ यस्तो हुन्छ। यो पनि चिफ जस्टिसमाथि निर्भर गर्छ, जजहरूमाथि निर्भर गर्छ। कोही जज के भने किन भेट्ने त्योसँग, किन भेट्ने, हामीले कार्यपालिकासँग किन भेट्ने, भेट्दैनन्। कुनै फङ्सनमा पनि जाँदा खालि राष्ट्रपतिले कुनै समारोह गर्दै रहेछन् र बोलायो भने जान्छन्, नभए जाँदैन। किन भेट्ने भन्छन्, भेट्दैन। अब कोही कोही हुन्छन्, अब त्यो त एयरपोर्टमा पुर्याउन पनि जान्छन्, ऊ पनि पहिले पहिले त्यस्तो थियो, पुर्याउन जान्थे। अब अहिले चाहिँ के छ भने पत्रकारहरूले अनि ठुल्ठुला मान्छेहरूले थाहा पायो भने पब्लिस गरिदिन्छ त्यो कुरा, भेट्न गयो भने। भेट्योको मतलब के हुन्छ भन्दाखेरि त्यसरी भेट्यो भने, त्यसरी कुराकानीहरू भयो भने न्यायाधीशबाटले प्रधानमन्त्रीसँग राष्ट्रपतिहरूसँग हिमजिम देखाउनै हुँदैन। भोलि त पब्लिकले भन्छ मेरो मुद्दा हराइदियो, राष्ट्रपतिसँग त्यस्तो सम्बन्ध थियो, त्यसको प्रधानमन्त्रीसँग सम्बन्ध थियो, मेरो मुद्दा हराइदियो, सरकार विरुद्धको मुद्दा भनिदिन्छ। त्यो हुँदैन।
जस्तो एउटा कुरा आउँछ, सत्ता र शक्तिमा रहनेहरूले चाहिँ न्यायलाई नै आफ्नो कानुनलाई नै आफ्नो हातमा लिन्छन् भन्ने खालका कुरा पनि आउँछन् नि, त्यो पनि हुन्छ।
प्रभाव पार्ने यस्तो छ, यस्तो छ, यस्तो मैले तपाईँलाई भनिहालेँ नि, यो चाहिँ न्यायाधीशमाथि, प्रधान न्यायाधीशमाथि डिपेन्ड हुन्छ यो कुराहरू। अब कुनै चाहिँ के छ भने अब केही पाउनका लागि यहाँ पनि विभिन्न, अब कहिले राजदूत हुनको लागि, कहिले के को हुनको लागि यहाँ पनि त्यो कोसिस, तर तर नेपालमा धेरै प्रधान न्यायाधीशले त्यो इन्डिपेन्डेन्सी यता सरकारका मान्छेसँग हिमजिम नगर्ने, भेटघाट नगर्ने त्यो मेन्टेन चाहिँ गरेको छ। यसरी मेन्टेन गरेको छ। गरेन भने पत्रिकामा आइहाल्छ, समाचार आउँछ, आएपछि बदनामी हुने डर हुन्छ, जनताले विश्वास गर्दैन। प्रधान न्यायाधीशसँग भेट्छ भनेदेखि, प्रधानमन्त्रीसँग भेट्छ, राष्ट्रपतिहरू यिनीहरूसँग भेट्छ भनेदेखि त यसले हामीलाई के फैसला गर्छ, सरकारकै पक्षमा जान्छ भन्ने हुन्छ। त धेरै देशमा चाहिँ के छ भने अलिकति तपाईँले भन्नुभएको ठिकै हो, कहिलेकाहीँ चाहिँ के छ भने त्यो त्यस किसिमको चाहिँ हाबी भन्दा पनि हेर्नुहोस् न यहाँ कुरा के आयो भन्दै हिँड्छन्, यो मुद्दा मेरो यस्तो यस्तो निर्णय हुन्छ भनेर भन्दै हिँड्छन्। त्यो त गलत हो नि, उनीहरूले पनि भन्न नहुने हो नि त। प्रधानमन्त्री लगायत सरकारका मान्छेले यो मुद्दामा यस्तो फैसला हुँदैछ भनेर भन्न हुन्छ? त्यो त अदालतमा पुरै हस्तक्षेप गरे जस्तो भएन। भोलि त्यही नै फैसला भयो भने त त्यो त पुरै अदालत त सिँगै उसको पोल्टामा रहेछ, के अरे प्रधानमन्त्रीको पोल्टामा या सरकारको पोल्टामा रहेछ भन्ने अर्थ लाग्छ नि त। त्यो राम्रो होइन। नियमले, कानुनले, नियमले के अरे चाहिँ के छ भने ब्यालेन्स अफ पावर जुन छ, शक्तिको सन्तुलन, त्यो न्यायपालिकाले मेन्टेन गर्नुपर्छ। अझ के छ भने पार्लियामेन्टले भन्दा पनि, संसदले भन्दा पनि न्यायाधीशहरूले मेन्टेन गर्नुपर्छ, राख्नुपर्छ। किनभने हिमजिम हुने बित्तिकै के सल्लाह भएर के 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 कुराहरू चाहिँ भएको हो, त्यो गाह्रो छ। प्रधान न्यायाधीशहरूलाई, न्यायाधीशहरूलाई काम गर्न एकदम गाह्रो छ। यस्तो आरोपहरू, मनगणन्त आरोपहरू पनि आइरहन्छ। तपाईँले भन्नुभएको संसारभरि केही न केही प्रधानमन्त्रीहरूले, राष्ट्रपतिहरूले अथवा राष्ट्राध्यक्षहरूले अदालतबाट केही न केही पक्षपात चाहिँ होस् आफ्नो पक्षमा भन्ने खोज्छन्। त्यो दूरी मेन्टेन गर्ने काम चाहिँ न्यायपालिकाको।
अब मैले अन्त्यमा प्रश्न गर्न चाहेँ, यो संसद विघटनतिरै जान्छु म। यहाँहरूले चाहिँ असंवैधानिक कदम भनिसक्नु भएको छ, तर पनि अब चाहिँ यहाँले यो संविधान त जाँदाखेरि चाहिँ अब संसद पुनर्स्थापना हुने सम्भावना कति देख्नुहुन्छ? यदि संसद पुनर्स्थापना भएन भने आगामी राजनीति भनौँ, आगामी दिशा चाहिँ के हुन सक्छ?
अब हेर्नुहोस्, त्यो आगामी दिशा के हुने हो भन्ने चाहिँ पोलिटिसियनले बोल्ने कुरो हो। भोलि के हुन्छ हामी त्यहाँसम्म जाँदैनौँ होइन। अब मुख्य कुरो के छ भने मलाई के लाग्छ भने संविधानको हाम्रो अहिले नयाँ 2072 को संविधानको धारा 76 को जुन व्यवस्था छ, त्यो व्यवस्थामा प्रष्टसँग अहिलेको परिस्थितिमा जसरी संसदको विघटन गरियो त्यो गर्न सक्ने अवस्था छैन। एक त्यो गर्न सकिँदैन। अब मैले मात्रै होइन, संसारले भनिरहेछन्, तपाईँहरूले सुनिरहनु भएको छ, हरेक मिडियामा हरेक विद्वानहरूको त्यो कुरा आइरहेछ। कानुन जे छ त्यही हामीले भन्ने हो, त्योभन्दा बाहिर हामी जाँदैनौँ होइन। आज केही यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जो होइन त्यो कहाँ भनेर हुन्छ, प्रधानमन्त्रीलाई अधिकार हुन्छ, किन हुँदैन भनेर उहाँहरू भनिरहनु भएको छ। उहाँहरूको जुन त्यो उहाँ तर्क छ त्यो उहाँहरूसँग सम्बन्धित हो। हामी त कानुनमा के छ त्यही भन्छौँ, त्योभन्दा बाहिर जानै सक्दैनौँ, हामी भन्नै सक्दैनौँ। तर एउटा कुरा के हुन्छ भने फैसला के हुन्छ हामी भन्न सक्दैनौँ। भोलि व्याख्या कुन किसिमको व्याख्या हुने हो, कस्तो व्याख्या गर्ने हो अदालतले, अब 5 जना छन्, 5 जनाले बसेर कस्तो व्याख्या गर्ने हुन्, त्यो व्याख्या गरेको उनीहरूले के व्याख्या गर्छन्, कुन आधारमा व्याख्या गर्छन्, कसरी चाहिँ उ गर्छन्, त्यो उनीहरूको कुरो हो। उनीहरूले त्यो कुन रूपबाट व्याख्या गर्छन् त्यो हामीले भन्न पनि मिल्दैन। यस्तो यस्तो फेरि भन्यो भने फेरि दबाब दिएको जस्तो कुरा आउँछ, हामी भन्न पनि सक्दैनौँ। तर कानुनमा चाहिँ धारा 76 ले के भन्छ भन्दाखेरि संसद विघटन गर्ने राइट चाहिँ प्रधानमन्त्रीलाई यो अवस्थामा, अहिलेको अवस्थामा छैन। किनभने उहाँको पार्टी जीवित छ, उहाँसँग चाहिँ उहाँले भनेअनुसार चाहिँ उहाँसँग बहुमत पनि छ, सबै। फेरि किन आन्तरिक कुरा, पार्टीका कुराहरू त संविधानमा लेखेको हुँदैन। त्यो कसैले त्यो पार्टीको कुरा त पार्टीभित्रका मान्छेले 1000, 10,000, 20,000, 5 लाख, 1 करोड कति हुनुहुन्छ उहाँहरूले आफूले मिलाउने कुरा हो। यो त संविधानको कुरा होइन। कुरा त एउटै हो, तपाईँसँग बहुमत रहुन्जेलसम्म, तपाईँसँग संयुक्त सरकार हुन्जेलसम्म तपाईँले भङ्ग गर्न पाउनुहुन्न, त्यति हो। के छ भन्दाखेरि फेरि उहाँले त्यो टेस्ट पनि गर्नु भएन, आफू बाहेक संसदबाट अरूको सरकार बन्छ कि बन्दैन कि टेस्ट गर्नु पर्यो, त्यो पनि गर्नु भएन। हामीले त त्यही भन्ने हो। अब अदालतले यसै गर्छ भनेर हामी भन्न पनि सक्दैनौँ। र तर परिस्थिति के देखिन्छ तपाईँले सोधिहाल्नुभयो, त्यसको पनि म राजनीतिज्ञले दिने एन्सर हो। तर जानेसम्म र सुनेसम्मको कुरा चाहिँ म के भन्न चाहन्छु भने यसै त अब अहिले पनि अन्यलै देखियो, अब यसपछि सो what भन्ने कुरा आउँछ। संसद तपाईँलाई बहाली भयो भने पनि यहाँ विवाद त आइरहन्छ।
होइन? यो संसद विघटन बहाली भयो भने विघटन गर्न चाहने पक्ष र नचाहनेको बिचमा एउटा चाहिँ के छ भने त्यो तुस त रहन्छ हगि। अनि अब बहाली भएन भने पनि झन् समस्या आउँछ, किनभने देशको आर्थिक स्थितिदेखि सामाजिक स्थितिदेखि जनताको मन पनि त हुनु पर्यो चुनाव हुनलाई। जहिले पनि सरकार गठन हुन्छ, संसद गठन हुन्छ, अनि 2 वर्ष 1-8 1.5 वर्षमा विघटन भइरहन्छ, विघटन भइरहन्छ। अनि यो रकम कलम कहाँबाट आउँछ खर्च गर्ने? त्यही जनताबाट काटिने हो। अहिले चाहिँ तपाईँलाई बजारको भाउ हेर्नुहोस् न, छोइसक्नु छैन, खाइसक्नु छैन। आजको दिन तपाईँ जानुहोस्, एउटा भाउ हुन्छ, प्रत्येक दिन सोध्नुपर्छ तिम्रो भाउ कति हो भनेर, भोलिपल्ट अर्को भाउ भइरहेको हुन्छ होइन। अनि भोलि त चुनाव हुँदासम्म त पैसा त यहीँबाट उठ्ने हो। अब यत्रा गरिब जनता छन्, मलाई लाग्छ देशभित्र 10-20 लाख खान पाउने मान्छेको सङ्ख्या छ कि छैन, बाँकी त सबै पीडित छन्, खान नपाउने अवस्थाका छन्। कहाँबाट ल्याएर यत्रो कोरोनाको महामारी छ, भयावह छ, औषधि छैन, औषधिको लागि सरकार हात फैलाउँदै हिँडिरहेछ, चुनावको लागि कहाँबाट पैसा ल्याउने, त्यो पनि कुरा छ। त्यसपछि पनि के होला, झन् अशान्ति हुँदाहुँदै एउटा चाहिँ के छ भने जनताले आश गरेको अब त माओवादी समस्याहरू समाधान भएर चाहिँ तपाईँले अब देशमा के हुन्छ भन्ने कल्पना गरेको, झन् अनि सबैले भोट दिएर एउटा बलियो सरकार बनाएको, झन् यो स्थिति हुन्छ भनेदेखि भोलि के होला? भोलि झन् फेरि त्यस्तै के अरे साझा सरकारहरू 10वटा पार्टीको हुनसक्छ, त्यो कति के सम्भव होला? अनि त्यसैले विकासको गतिमा गएन, जनताले कति चाहिँ सहन्छ, कुरा चाहिँ त्यो आयो। जहिले पनि तपाईँ विघटन गर्नुहुन्छ, एकजनालाई चित्त बुझेन, गिरिजाप्रसाद कोइरालालाई चित्त बुझेन विघटन, मनमोहनजीलाई चित्त बुझेन विघटन, सहिष्णुता कसैमा छैन, आफूलाई भएन कि विघटन, अनि त्यो एक्लो मान्छेले गर्न थालेको विघटन हरेकले आएर विघटनै गर्छ भने अनि के होला त? यो त अन्यल भयो नि त, अन्यलको वातावरण हो। त्यही अन्यल देखेर यो सधैँ यस्तो हुन्छ भने अन्यल देखेर हामीले वास्तवमा चाहिँ त्यो विज्ञप्ति चाहिँ निकाल्न बाध्य हुनु परेको। हाम्रो समुदायबाट पनि केही जाओस्, हाम्रो पनि दायित्व छ भनेर हामीले निकालेको वास्तवमा।
हस्, समयको लागि धन्यवाद।
हजुर।
हामीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको कुरा पनि सुन्यौँ। उहाँले यो संसद विघटन चाहिँ असंवैधानिक छ भनेर पनि प्रश्न बनाइसक्नु भएको छ र न्यायालयमा देखिएका भ्रष्टाचार, विकृति र न्यायालय सुधारका लागि के कस्ता कामहरू गर्न सकिन्छन् भन्ने पनि उहाँका कुराहरू आएका छन्। उहाँलाई धन्यवाद दिँदै, टेक्निसियन साथीहरूलाई पनि धन्यवाद दिँदै म कान्ति नेउपाने पनि बिदा हुन्छु। नमस्कार।